साँच्ची तिमी तेरे नामको सलमान खान जस्तो भइसक्यौ तिमी साँच्ची। देवदासी जस्तो टाइपको भइसक्यो। अझसम्म एक्सलाई भुलाउन नसकेर हो कि द बसमा केटा नपाएर हो कि?
सक्दिनँ, एक्सलाई पनि सक्नु परेन भुलाउन।
एक्सलाई भुलाउनुको लागि मुटु हो भने किन छोड्या त?
मुटु हो मेरो, मेरो लाइफ हो, म सक्दिनँ भुलाउन। भयो त भयो, अब सकियो नि, त्यो कुरा म गर्न चाहदिनँ क्या। म यहाँ आएँ, सरले मेरो लागि राम्रो केटा खोजिदिन्छु रे, खै खोजेको?
नरुवा न अनि फेरि खोजिराख्नु भएको छ सर बिचरा केटा खोज्ने चितवन पोखरा कहाँ कहाँ धाइसक्नु भयो, कता कता गइसक्नु भयो, तिम्रो लागि केटा खोज्दिनँ।
आमामामा मुस्कान, के देख्नु पर्यो मैले त्यो अघि?
सर पनि खालि भन्ने मात्रै हो जस्तो लाग्यो।
के देख्यौ?
खुब सुत्ने उठ्ने
अरे कहना क्या चाहते हो?
सँगै सँगै छ त, खुट्टा मालिस गरिदिने, खुब लभ परेको तिमीहरूको।
अब यार अब त्यस्तो कुरा नगर न भनेको, म पनि त यहाँ द बसमा यत्तिकै।
के राम्रो छ, के राम्रो छ, राम्रो होला होइन, तर पनि थाहा छैन यहाँनिर इक्जाम्पलै छ यस्तो हालतमा छोडिदिएको छ भनेर।
अब तिमीलाई
यही पास त्यही रिपिट गर्न मन छ।
होइन, अब तिमीले आफ्नो साइडबाट मात्र हेऱ्यौ नि त, उसको साइडबाट हेरेनौ नि त। अनि तिमीले आफूले भोगेको कुरा मात्र भन्यौ, के थाहा तिमीमा पनि केही कमी कमजोरी हुन सक्छ नि त सायद।
त्यो त मैले मानेँ कि, तर तपाईँबाटै मैले के सिकाएको थिएँ भन्दाखेरि यो माया मोह यस्तो उस्तोमा नलाग्नु होइन, अब जे भए पनि आफूलाई आफूलाई बनाउनु भन्ने मान्छे त मैले यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ।
त्यही त, अब तिम्रो लागि चाहिँ यो माया मोह भन्ने कुरा ठिक हो जस्तो लागेन के।
एउटा कुरा भनौँ, मलाई तपाईँलाई जुन एफोर्ट दिइरहनु भएको छ नि त्योभन्दा डबल एफोर्ट मैले पाएको हो क्या, नपाएको भन्दिनँ। तर अहिले यो सिचुएसनमा छु, that means यो पुरै जर्नी त मैले भोगेको थिएँ नि त, तपाईँले पनि देखिरहनु भएको छ।
तर म तिमी जस्तो विक छैन नि त, छोडेर सन्यासी बन्ने यताउति भनेको छैन नि त। अहिले उसले मलाई इफोर्ट देखाइरहेछ, उसको कम्पनी उसको इफोर्टमा इन्जोय गरिरहेको छु, I'm enjoying. यतिकै गरेर उसले छोडिदियो भने त अब के गर्ने, यस्तै हो लाइफ भनेर म मुभ अन हुन्छु,
अनि पछि चाहिँ छोडिदिने?
शाबाश बेटा, बहुत बढ़िया।
मुभ अन हुन्छु।
तिम्रो त्यसैमा हेबिट बसिसकेको
कस्तो कस्तो त्यसैमा हेबिट होइन कि यो एउटा this is called a maturity के।
बानी त्यस्तो
मान्छे यो लाइफमा यस्तो हुन्छ के।
तिमीलाई हेबिट बसिसक्यो, अरूलाई फर्स्ट लभ भएर उसलाई पनि सकेन, मैले पनि त्यस्तै
मुस्कान,
अब तिमीले मलाई त्यस्तो हेबिट
सकिनँ।
मुस्कान,
भन्न मिल्दैन
सकेन क्या तिम्रो
जब तपाईँले
के,
हेबिट।
कुनै मान्छेलाई माया गर्नुहुन्छ नि, यसमा यो मेच्योरिटी, यो टक्सिक यस्तो यस्तो वर्डहरू हुन्छ नि, यो जस्ट भनाइमा मात्र सीमित हो क्या। तपाईँले त्यो मान्छेलाई माया गरिसकेपछि त्यसको यस्तो बानी पर्छ नि, त्यो अब त्यसलाई छोड्यो भने त म कुल नाइ नाइ सुन्नु, तपाईँले त्यो 100% दिएको मानिन्छ के, यो कहिले पनि यो टक्सिक यस्तो भन्छ नि त्यो हुँदै हुँदैन के।
होइन कि त्यो बानी पर्नु भनेको अट्याचमेन्ट मात्र हो के। प्लिज हेर, उसको र मेरोमा त मैले 100% दिएकै छैन। उसले मलाई इफोर्ट लगाइरहेछ, मलाई प्रिन्सेस ट्रिटमेन्ट दिइरहेछ भने म त्यो इन्जोय गरिरहेको छु।
अनि तपाईँ ल
म त यहाँ बसी उसले भात पकाउँछ, म खान्छु, मेरो खाएको थाल उसले माझिदिन्छ, म त यहाँ महारानी treat.
तपाईँलाई एउटा कुरा भनौँ, you are not searching for love, you are searching for attention. यो अटेन्सन क्रेभ गरे हो, it's not love, it's attraction हुन्छ नि।
Who does not love attention यार?
उसले दिएको
I love attention. So
effort short period of टाइमसम्म you will enjoy that के।
तिमीहरूलाई म एउटा कुरा भनौँ, मान्छौ जो मान्छे उसको हुन सकेन तिम्रो कसरी हुन्छ जस्तो लाग्यो तिमीलाई त्यो मान्छे?
ए आमा, लेखेको हुँदैन नि त। त्यसो भए त म पनि मेरो एक्सको हुन सकिनँ भने चाहिँ म कसैको नि हुन सक्दिनँ।
यहाँ सुन सुन न यहाँ सुन न, म तिमीलाई एउटा कुरा भन्नु न, सुन हो, म त्यही पनि भएर सुन न, जो मान्छेले सुन न, म तिमीलाई एउटा कुरा भन्छु होइन,
तिमी तिम्रो एक्सको हुन सकेनौ, तिमी कसैको नि हुन सकेनौ। अब तिमी पनि ऊ जस्तै सेतो साडी लाऊ, सन्यासी बन।
त्यस्तो भने होइन क्या मुस्कान, हामीले
यहाँ सुन म भन्छु, जो मान्छेले उसलाई त्यत्रो माया गरेर मायाको सबै कुराहरू देखायो होइन, लास्टमा त्यो मान्छे त्यसको हुन सक्दैन, तिम्रो पनि कसरी हुनसक्छ होला जस्तो
त्यही भने।
त्यही त हुन नसकोस्, इट्स
लाग्छ क्या होइन?
एउटा कुरा भनौँ
ओके, बट अहिले प्रेजेन्टमा I'm
तर तिमीले चाहिँ
Muskan,
enjoying it नि त।
यस्तो भन्यो कि ठिक छ, म अन्डरस्ट्यान्डिङमा पनि चल्छु, प्लिज नसोच अन्डरस्ट्यान्डिङ, म भोगिरहेको छु अन्डरस्ट्यान्डिङ नगर कहिले पनि लाइफमा सबै कुरा गर तर अन्डरस्ट्यान्डिङमा चल्छु भन्ने कुरा कहिले नगर, किनकि मैले भोगेको कुरा हो क्या।
मुस्कान एउटा कुरा भन्छु होइन, तपाईँलाई नराम्रो लाग्न सक्छ, सुन्नु तपाईँ, म भन्छु ल, तपाईँलाई एउटा कुरा भन्छु ल, तपाईँलाई नराम्रो लाग्ला होइन, तर यो ट्रुथ नै हो,
प्लिज लाइफमा सुन, म तिमीलाई नै भन्छु सबै कुरा गर तर लाइफमा अन्डरस्ट्यान्डिङमा चल्छु म यो गर्छु कहिले नगर प्लिज।
त्यस्तो हुँदै हुँदैन क्या लाइफमा।
फिलिङ हर्ट हुन्छ क्या, सबभन्दा ठुलो गहिरो चोट भनेको फिलिङ हर्ट हो, बुझ्यौ
एउटा कुरा भन्छु,
चोट खान तयार
म भन्छु
नि होइन?
छु म।
तपाईँलाई सरिनले माया गर्छ जस्तो लाग्छ?
तिमी किनभने तिम्रो हेबिट बसिसक्यो होला उसको नबस्या भएर, तर यो त बुझ्दिनँ मलाई थाहा छ, किनभने यसले मलाई त्यत्तिकै नबुझेर मसँग डिस्कस पनि गरेको हो क्या।
माया गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर, उसको जुन बिहेभियर छ होइन टुवर्ड्स मी,
अब योमा तिमीहरू के भनाइ छ तिमीहरू आफै गर, त्यो त भन्दिनँ, त्यो मान्छे उसको हुन सक्दैन, तिम्रो पनि हुँदैन क्या।
एउटा बिटर ट्रुथ के हो भन्दाखेरि मुस्कान, एउटा बिटर ट्रुथ के हो भन्दाखेरि जुन दिन तपाईँ आउनुभयो नि त्यसपछि सरिन मसँग टाढिएको हो क्या। उसले मलाई माया गर्थ्यो भने त त्यो अरू केटी आउनु बित्तिकै उसले अरूलाई हेर्दै हेर्दैन थियो।
ओहो,
जो केटाले मलाई छोड्यो तपाईँ पाउनुको लागि भने तपाईँलाई ग्यारेन्टी छ तपाईँलाई छोड्दैन भनेर अर्को नयाँ केटी आयो भने
अब यसले के भन्यो थाहा छ? अब यसले के भन्यो थाहा छ? जुन दिन तिमी आएको तिमी टाढिएको अरे।
यदि मलाई छोड्यो भने त्यो मान्छे मेरो नै होइन भन्ने हुन्छ नि त। ठिकै छ नि त, उसले तिमीलाई छोड्यो भनेपछि त्यो उसको होइन, तिम्रो लागि बनेकै होइन।
it's not love. तपाईँलाई
मेबी जे पनि त हुनसक्छ। म पनि त यहाँनिर यत्तिकै चामल केलाउन र भात खान मात्र त आएको होइन नि त।
नाइ नाइ मैले बुझेँ,
I also need a partner. He is the one who is single नि त। अरू सबैजना कपाल छ, why should not I try?
उसले के भनेर सोध न, उसले के भनेर सोध,
तपाईँले कस्तो त्यो नाइ नाइ it's not opportunity.
यो मेरो this is my opportunity, this is my opportunity. त्यही भएर म उसँग बुझ्छु, जान्छु।
उसले किन
के थाहा तिमीसँग भएन मसँग हुनपर्छ नि त।
मेरो ब्रेकअप किन भयो भनेर सोध्यो, तिम्रो ब्रेकअप किन भयो भनेर सोध्यो त भन न।
Why you girls don't understand के?
ल भन किन भयो?
किन भयो रे? तिमी आएको दिनदेखि ब्रेकअप भयो रे, तर झगडा
उसले
तपाईँ आएको दिनमा
मसँग गरेको थियो यसले, झगडा मसँग यसले के गरेको थियो थाहा छ?
एक्सक्युज, तपाईँ पनि एउटा रिजन हो,
अन्डरस्ट्यान्डिङ नबुझ्यो, मलाई भुतालेको थिइस् नि यसले। अहिले कुरामा कुरा आएर भनेको नत्र म भन्दैन थिएँ होइन।
कुरामा कुरा होइन। मैले के भनेको तपाईँको सुन्नु न, कति किन चिच्चाको चिच्चाको चाहिँ रिजन दुइटा छ।
अभियसली अहिले उसलाई किन भन्यौ तिमीले? तिमीले किन भन्यौ? किन भनेको तिमीले अहिले यो आएको दिनदेखि सरिन टाढा भयो किन भयो? ल भन, रिजन के छ ल भन ल।
एउटा कुरा भनौँ, रिजन दुइटा छ। एउटा रिजन भनेको तपाईँ हाम्रो रिलेसन राम्रो चल्दा चल्दै बिचमा आउनुभयो, त्यो एउटा रिजन भयो।
बात तो सही है।
मैले आएको कारण तिमीले बुझ्यौ?
तपाईँ र मेरो लिसन,
के कारणले आएको भन्ने कुरा बुझ्यौ तिमीले?
मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ?
ल बोल, तिमी ल बोल, म भन्छु।
तपाईँको यही ह्याबिटले गर्दा नै मैले तपाईँलाई त्यो हात उठाउनु बाध्य भएको। ल I'm sorry, सुन्नु, ल ल ल
चाहे भने म 4 होइन 5 झापडमा पनि लाउँथेँ, तर मैले लगाएन होइन।
हान्देऊ हान्देऊ हान्देऊ।
ल ल,
किन हानिन भने सोध, किनभने तिमी जस्तो लेभल म मिलाउन चाहदिनँ, म तिमी जस्तो गिर्न चाहदिनँ नि।
तपाईँको एटिट्युड यही हो।
म दुनियाँको कमेन्ट नराम्रो मैले भोगेको छु, मैले सुनेको छु लास्टमा, बुझ्यौ? तिमी पनि कतिसम्म छौ भन्ने कुरा तिमीलाई थाहा होला। तिमीले त्यही भएर शरीरलाई गुमायो, थाहा छ कि नै? यति कुरा याद राख, तिम्रो बिहेभियर, तिम्रो एटिट्युड ठाउँमा राख, त्यही भएर तिमीले गुमाएको हो।
दुइटा 2-0 हो। अघिसम्म मेरो सपोर्ट लिएर बोलिरहने, अहिले मेरो अगेन्स्ट गएर बोलिरहेको छ।
नो होइन, म सपोर्ट नो नो, म कहिले पनि
Like what do want?
हेर it's okay, रोसिकाको पनि
सुन म
नाइ नाइ,
गल्ती छैन होइन, उनीहरू दुईजनामा केही मिसअन्डरस्ट्यान्डिङ भयो होला
अनि तिमीले उसलाई भन्यौ नि त अस्ति चाहिँ मलाई भुताल दिइरहेको थियौ होइन, मलाई भनेर, अनि ऊ आएर कसरी तिम्रो शरीर
एक्सक्युज मी, मेरो रिलेसन बिग्रिनु ओ my God,
होइन के?
टाढा भयो? ऊ आएर शरीर टाढा
होइन कि
किन बढी बोल्नु भयो?
भयो किन भन्यौ तिमीले?
म आएर
तिमीले किन भन्यौ त?
बढी बोल्नु भयो?
मलाई ब्लेम नगर होइन, तिमीहरू दुईजना बिच सरिन र तिम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन।
शरीर आयो किन भन्यौ त? तिमीलाई नै थाहा छैन तिम्रो शरीर के कारणले भनेर, शरीर कुन कारणले टाढा भएको थाहा छैन, आफ्नो बिहेभियर
Still you have chance है, स्टिल you have chance.
नाइ नाइ नाइ, I don't want that chance होइन, किनभने मैले नाइ नाइ मैले थुकेको थुक म
तिमी गएर उसँग क्लियर आउट गर्न सक्छौ होइन।
ठुलो कुरा गर्छु,
चाट्दिनँ होइन, because त्यो मान्छेले एउटा अर्को नयाँ केटी देख्ने बित्तिकै भाग्ने भनेपछि त्यो मान्छे कहिले मेरो पनि हुँदैन क्या।
आउँदै आउँदैन त्यो, त्यस्तो छ त्यो आउँदै आउँदैन त्यो, त्यस्तो छ
मलाई थाहा थिएन अगाडि तिमीहरूको रिलेसन थियो भनेर।
सलिना, मलाई अति रिस उठ्यो है अब चाहिँ।
I really don't know.
Don't get personal, don't get personal.
आउँदै आउँदैन के personal होइन, तिमीले पनि गरेको हो, मलाई पनि रिस उठ्छ,
मलाई लास्टै रिस उठ्यो, मलाई रिस उठ्यो अब।
Please तिमीहरू झगडा नगर के
I
मलाई पनि उठ्छ रिस,
यार,
don't like this attitude. Attitude कसले देखाइरहनु भएको?
मलाई पनि थाहा छ।
के
आफ्नो साथी साथीमा
तिमीले मलाई देखाएको त्यो
कुरा भइरहेछ यहाँ?
झगडा नगर के, सँगै
भन न,
यहाँ के कुरा भइरहेछ?
सुत्नुपर्छ।
के कुरा भइरहेछ तिमीले त।
मलाई एउटा केटाको लागि कोहीसँग झगडा गर्नु छैन, तर you are getting way too much personal.
अनि यो आएको दिनदेखि झगडा भयो नि त्यसको होइन, यो आएको दिनदेखि झगडा भने होइन, यो आएको दिनदेखि सरिन चाहिँ टाढा भएको भने आएको होइन।
Respect दिइरहेको छु मैले, रेस्पेक्ट दिइरहेको छु, रेस्पेक्ट लिनु। मैले के कस्तो डबल फेस्ड हो भने मैले उहाँलाई के भने?
तिमीले डबल मिनिङ लायौ नि अस्ति म आउँदाखेरि उसको कारणले मेरो रिलेसन बिग्रियो भनेर तिमीले मलाई, म तिमी अहिले दुईजना आउँछ, दुईजना कसरी आउँछ ल भन, लाइफमा कसरी आउन सक्छ ल भन, तिमीले भन।
ब्रो, त्यो पनि रिजन हो, त्यो पनि रिजन हो। मैले उहाँलाई के भने? मैले उहाँलाई
दुईजना केटीले तिम्रो शरीरलाई भुताल्न सक्छ?
कसम मेरो टाउको दुख्यो यार।
यस
I
तिमी आफै भन।
झगडा छोडिदियो क्या
don't know उहाँ किन मेरो वेमा जहिले बोलिरहनु हुन्छ भनेर।
केटा मान्छेलाई ऊ मान्छे, म उसलाई भनिरहेको छु, उसको मान्छे हुन सकेन भने ऊ तिम्रो कसरी हुन सक्छ? किनभने बुझ, त्यो केटा कस्तो हो के हो थाहा छैन, मेरो मान्छे नै सब पहिला केटै नै गतिलो छैन, अर्को नगर ल, गर्दैन।
हाम्रो कुरा हो नि, हामी सर्ट आउट गर्छौँ नि। तपाईँ थर्ड पर्सन नबोल्दा हुन्छ, तपाईँ थर्ड पर्सन नबोल्दा हुन्छ, थर्ड पर्सन नबोल्दै हुन्छ।
ए हेरिराख ल ल हेरिरहेको छु म पनि, गरिरहेको छु म पनि, हेरिरहेको छु म पनि, हेरिरहेको छु ल
प्लिज के
It's
हेर,
गाइस, प्लिज के।
better if you don't talk, it's better if you don't talk.
आउँदै आउँदैन, कहिले आउँदैन, हेर हेर, आउँदै आउँदैन, आउँदै आउँदैन।
मलाई चाहिएको पनि छैन, मलाई चाहिएको पनि छैन।
उसले तिमीलाई त्यो दिनदेखि तिमीले त्यस्तो बिहेभियर गरेछौ, उसले तिमीलाई छोडिदियो,
ए यार केटी हो तिमीहरू किन
के भयो त तपाईँलाई?
अभियसली छोड्छ, अभियसली छोडिदियो, छोड्छ।
के भयो त तपाईँलाई? के भयो?
मलाई राम्रो भयो, तिमीले मलाई हतारेको थियौ नि त, तिमीले मलाई हतारेको थियौ।
मेरो पर्सनल लाइफमा बोल्ने अधिकार तपाईँलाई कसले दियो? तपाईँलाई कसले अधिकार दियो त्यति भन्नु?
के को अधिकार, के को अधिकार
मेरो पर्सनल लाइफको बारेमा बोल्ने अधिकार तपाईँलाई कसले दियो? हामी दुइटा बोलिरहेको थियौँ नि होइन?
कसले दियो?
तपाईँको इस्यु हो होइन नि?
कसैले दिनुपर्छ?
यार तेरो प्लिज सल्ला।
तिमीले पनि त मेरो उसको बिचमा बोल्ने अधिकार थिएन नि त।
हामी दुइटाको कुरा थियो नि त सलिना।
नो, नेभर नेभर।
माइन्ड छैन, दिमाग छैन।
तिम्रो पनि छैन बुझ्छ, यस्तो ताराले माइन्ड छैन, यो नेभर हुँदैन।
हामी दुइटा बोलिरहेको थियौँ, के भयो एक्कासी?
हेर होइन, तिमीले सरिन योले गर्दा पनि सरिन भयो, उसले गर्दा पनि सरिन भयो।
ए तिमीहरू यार कुल डाउन हो न भने, तिमीहरू दुईजना किन झगडा गरिरहेछौ के?
सरिन कुन कारण त्यो बुझ न,
सँगै बस्नु छ, एउटै घरमा बस्नु छ।
मैले त्यही भएर त छोडेँ त, मैले त्यही भएर त छोडेँ त।
कुन कारणले?
तपाईँलाई के भयो?
अनि ऊ आएर पनि सलिनले छोड्यो रे, अनि यो आएर पनि सलिन।
सो
तिमीलाई प्रब्लम चाहिँ के को खासमा?
मैले उहाँलाई भने तपाईँको टाउको चाहिँ किन दुख्यो?
सलिन हो तिम्रो प्रब्लम, त्यसलाई सर्ट आउट गर।
एक्सक्युज मी, मलाई तपाईँसँग I don't wanna talk to you. छ्या, यो एटिट्युड मलाई मतलब you are getting
जाऊ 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 जाऊ,
Rosika
way too personal के।
पर्सनलमै जान
रोसिका जस्ट कुल
अँ मलाई चाहियो।
Bye bye.
down के।
You are getting way too personal यार।
Personal personal
respect दिइरहेको छु भने रेस्पेक्ट लिन सिक्नु के। तपाईँलाई मैले अहिलेसम्म नराम्रो केही भनेको छु?
तिमीले पनि सिक, मैले पनि भनेको छैन।
म उहाँसँग कुरा गरिरहेको थिएँ नि त,
तिमीलाई
It's okay के
म
तिमीले त
रोसी
उहाँसँग कुरा गरिरहेको थिएँ।
बात गरेन। अहिले मैले निकालेको यो कुरा, कुरामा कुरा आएर मात्र निकालेको।
मैले तपाईँलाई के भने? यस्तो एटिट्युड, फाल्टुको एटिट्युड किन? जहिले पनि तपाईँ थर्ड
ए नानी,
भयो क्या सल्लाह?
पर्सनको बिचमा बोल्नुहुन्छ के?
होइन नि, होइन नि, बुझ्यौ नि होइन?
अरूलाई पनि बोल्ने चान्स दिनु।
बोल, तिमीलाई नबोल भनेकै छैन मैले।
अचम्म भने कस्तो पाराले बोल्नुहुन्छ यार।
अनि यो आयो भोलि अर्को केटी आउला रे,
त्यो अरू अरू
ए सल्लाह भयो क्या,
अर्को केटालाई त जो केटा
केटाहरूलाई,
छोड्नु के भने।
पनि मन पर्ला, के गर्छौ?
त्यो अरू केटाहरूलाई अरू
केटालाई त जो केटा पनि मन पर्छ।
ए यार तिमीहरू,
केटीहरूलाई हेपेको होइन मसँग। म रेस्पेक्ट दिन्छु चाहिने ठाउँमा, रेस्पेक्ट लिन्छु पनि।
चाहिने तिमीलाई आउँदैन, छोडिदेऊ, बेकार हो।
ए तपाईँ जस्तोलाई दिनु पनि छैन सलिना।
मलाई पर्दैन
त्यो अरू केटाहरूलाई जस्तो हेप्या जस्तो, अरू केटीहरूलाई हेप्या जस्तो ममा चल्दैन, ममा चल्दैन।
लो भयो, मलाई चाहिन पनि चाहिँदैन।
त्यो अरू केटाहरूलाई झापड हाने जस्तो म हेरिबस्दिनँ, म त एक दिन्छु। I don't like this attitude.
छोड त, अब हेर्छु म।
ल आउनु नि त, छुनु, ल छुनु, छुनु नि त।
किन छुन्नु मैले? किन छुन्नु तँलाई?
ल धेरै नाटक नदेखाउनु
ए प्लिज तिमीहरू यस्तो
तँलाई किन छुनु मैले?
मलाई।
झगडा नगर न यार।
गलायो कसले नयाँ आउनु?
तँलाई किन छुनु? तँलाई चाहिँ म किन छुनु?
किन नछुनु?
Get out, get.
यस नाइ के मुस्कान, मैले
मलाई त्यो थोप्रा नदेखा, त्यो थोप्रा दिएको मलाई
नाइ कि हामी सँगै
नबुझेको कुरा,
थोप्रा देखिरहेको छ।
बस्नु चाहिँ एउटै रुममा बस्नु चाहिँ, प्लिज आफै आफैमा यस्तो नगरौँ न के।
गेट आउट प्लिज। तिमीले मलाई अलरेडी टेन्सन भइरहेको, टेन्सन नदिनु,
मुस्कान, मैले नबुझेको कुरा हामी दुइटा बोलिरहेछौँ, उहाँलाई घुस्नुपर्ने कारणै
टेन्सन नदेऊ।
छ उहाँ होइन, उहाँ हाम्रो बिचमा आउनु भएको छैन नि, तपाईँलाई चाहिँ किन त्यसरी बोल्नु पर्यो भने क्या?
मेरो ठाउँमा आएर नगर नि त, बाहिर गएर डिस्कस गर।
This is not your personal
होइन कि हामी चारैजना
no no no, मेरै हो, मेरै हो,
thing. यो तपाईँको होइन, तपाईँको होइन, कसैको पनि होइन यो। मलाई धेरै एटिट्युड नदेखाउनु,
खै अब उसले
मेरै हो, मेरै हो,
मलाई धेरै एटिट्युड न, तपाईँ जस्तो
सरिनको कुरा गरिरहेको
मेरै हो, मेरै अब
मान्छेसँग सेयर गरेर बस्नु परेको छ, एटलिस्ट बसेको छु त्यो आफूलाई भाग्यमान ठान्नु।
होइन कि हामी सबैजना एउटै रुममा, चारजना एउटै रुममा बस्नुपर्छ, मिलेर बसौँ क्या, यसरी झगडा नगरौँ क्या।
कपडा नभएर, एक्सक्युज मी, कपडा नभएर कसरी लगाएको?
हेर, तिमी मेरो साथी हो, तिम्रो आएर पनि सरिन मेरो तेरो कारणले सरिन मेरो
कति न अति नै भन्ने यार, भन्न पाएँ भनेर
होइन कि त्यो मेरो लागि झगडा नगर्ने, नगर कि मेरो लागि झगडा नगर, मेरो टपिकमा नबोल क्या।
ब्रेकअप भयो। कारणले सुन हेर, म सबैलाई एउटै सम्मान दिने मान्छे हो। मैले त्यो दिन पनि किन हात उठाइन तिमी पनि थाहा थियो होला होइन, मैले हात उठाइन के, किनभने दुनियाँको कुरा मैले सुने, किन म त्यसले जे गर्यो म त्यही गर्न चाहदिनँ क्या।
दिएर होला, दिएर होला।
म
त्यही भएर दुनियाँ
गरेन
त्यो कारण सुन
केटालाई तपाईँले एटिट्युड
गरेन तिमी।
न, मैले भनेको थिएँ कि तिमीलाई पनि त्यही, मलाई पनि त्यही।
देखाएको, तपाईँको कोहीसँग पनि रिलेसन राम्रो छैन।
यहाँ सुन न, तिमीलाई पनि त्यही भन्यो लास्टमा, एउटा केटाको लागि होइन,
ए मार मलाई मलाई मार मलाई मार दुईजना पर
यसै बढी बोल्ने यार, यसै बढी बोल्ने।
तिम्रो लागि पनि त्यही भन्यो, मेरो लागि पनि त्यही भन्यो क्या। त्यो भन्न मिल्छ भन त?
यो तेरो मेरो गर्ने ठाउँै होइन सल्ना, तेरो मेरो गर्ने ठाउँ होइन
तिमीलाई पनि त्यही भन्यो कि आखिरमा भन्यो कि भनेन ल भन।
एउटै रुममा बस्न पर्छ।
यो, न त तपाईँको
होइन
तिमीलाई पनि त्यही भन्यो कि
हो यो, न त मैले
छोड्दैन यार।
मलाई पनि त्यही भन्यो।
मेरो रिजन दिएँ त उहाँलाई।
भन्नुहोस्, उसले मलाई भन्यो नि त, उसले मलाई भने तिमीलाई भने होइन नि त, तिमी बस न, तिमी चुप लाग नि त।
होइन ठिक छ, यस्तो हो नि त, भोलि अर्को केटी आउला रे, केटा त जो
नाइ नाइ मुस्कान, मैले तपाईँलाई त्यस्तो रङ पनि भन्न खोजेँ होइन कि
होइन तिमीले मलाई रङ केही पनि भनेको छैन होइन।
मैले के एक्जाम्पल दिएँ भन्दाखेरि त्यो मान्छेले नयाँ केटी आएर मलाई छोड्न सक्छ भने ग्यारेन्टी त छैन नि त, अरूलाई छोड्दैन भनेर मैले त्यो वेमा भनेको।
अँ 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 होइन, यो केटा मान्छे भने कुकुर जात हो होइन, जसलाई पनि जसले जसलाई छोड्न सक्छ होइन।
यसै एग्रेसन नआउनु भयो क्या, उहाँ र मेरो केही बिफै छैन।
म नि त्यस्तो 100% ट्रस्ट गरेर बसेको छु।
मलाई अलरेडी अस्तिको पनि रिस पनि थियो क्या, भन्नु पनि थियो, किनभने मैले उसलाई केही पनि भनेको थिइनँ,
तपाईँ सल्ना,
ल तिमीहरू
मैले रेस्पेक्ट गर्दा गर्दै छु नि।
तपाईँ र मेरो केही बिफ पनि छैन, मसँग केही पर्सनल बिफ छैन होइन।
छैन, थाहा छ, छैन छैन, थाहा छ त होइन, थाहा छ।
मलाई यो एटिट्युड एकदमै घटिया लाग्यो, एकदमै घटिया लाग्यो।
तर तिमीले बुझ्ने कोसिस गरेको थिएनौ नि त। अहिले फेरि मेरो ठाउँमा मेरो साथीको कुरा आयो, मैले बोलेँ, बोलेँ साथीको अगाडि म
रोसिका हल्ला नगर्नु
होइन मेरो लागि नबोल क्या सल्ना, प्लिज प्लिज, मेरो कारणले झगडा नगर क्या, मेरो कारणले झगडा
बोल्छु, बोल्छु क्या, किनभने बोल्न चाहनुपर्छ क्या, बोल्न सिक्नुपर्छ,
मलाई त केही इस्यु छैन।
नगर।
जान्नुपर्छ, टच गर्न राम्रो होइन।
अझ यो तपाईँको रे यस्तो इफ त्यस्तै प्रब्लम छ भने म बरु बाहिर बस्न तयार छु, तर I'm not ready to share with you. त्यस्तै प्रब्लम छ भने डाइरेक्टर सरलाई भन्नु, म्यानेजमेन्ट टिमलाई भन्नु, म्यानेजमेन्ट टिमलाई भन्नु।
ओके, एउटा केटा कसैलाई गर्ने, म डाइरेक्ट सर कसैलाई पनि भन्दिनँ, म भन्दिनँ कसैलाई, मलाई भन्नु पनि छैन, मलाई जान्नु पनि छैन।
I will get out, I will get out. मलाई त्यस्तो केही पर्सनल बिफ छैन, तर you are getting way too personal, त्यसले बोलिरहेको छु।
मलाई पर्सनल लिएर म जाँदा पनि जाँदिनँ, मलाई गहिरो साथी छैन, केही पनि होइन क्या।
I saw that, I saw that, I saw that,
कस्तो फोहोर भएको छ यार, बरु अलिकति टकटक आऊ भने ए सफा गर, तिमीहरू खालि बोल्ने मात्र हो
I saw that. मैले कतिचोटि नोटिस गरेको छु कि तपाईँ न त हामीलाई बोल्न दिनुहुन्छ होइन, उसको मात्र कुरा, तपाईँको मात्र पोइन्ट अफ भ्यूले चल्दैन सलिना।
बोल नि त, बोल, किनभने तिमीहरू बुझ्दैनौ।
तपाईँ खुब बुझ्ने हुनुहुन्छ, ल I respect that, तपाईँ बुझ्ने हुनुहुन्छ
होइन क्या, धेरै धेरै नभन
बुझ, अनि बुझ न।
त, भयो त।
भयो त, उसले सकायो त
हो, तिमीले डाइरेक्ट त्यसरी तपाईँ आएर यस्तो गर्यो भन्नु थिएन नि, पहिला
के छोडिदेऊ, झगडा नगर के
होला नि त, अब
बुझ, सोच
के भने
छोडिदेऊ न।
होइन। भोलि अर्को केटा आउला रे, केटी आउला रे, तिमी के गर्छौ?
भयो के भयो
उसँग पनि सरिनले त्यस्तै गर्ला, तिमी के गर्छौ ल भन।
सलिना भयो नि भयो, एउटा केटाको लागि तिनजना केटीहरू किन झगडा गरेको?
तिमी आफै तिम्रो ठाउँमा मैले आफूलाई राखेर हेरेको हो, म त्यस्तो केटी पनि हो, बुझ्यौ नि? तिमीले मलाई गलत सोच्यौ होला होइन, म तिमीलाई एउटा बहिनी भनेर रेस्पेक्ट दिइरहेको छु।
एकछिन एकछिन ल शान्त,
हेर कसम भनेको, तिमीले मलाई त्यस्तो बिहेभियर पनि गरेको थियो त्यो दिन मैले म चुप लागेर बसेँ, थाहा छ? मैले तिमीलाई कति रेस्पेक्ट दिएको थिएँ।
एकछिन शान्त बस,
यो केटी यस्तो हो क्या, यो पागल हो क्या, यसको कुरालाई केही सिरियस नलिने क्या, छोडिदियो।
तिमीले मलाई टच गर्दा पनि, तिमीले मलाई मेरो कपाल भुतार्दा पनि मैले केही गरिनँ, किनभने मसँग पनि
ए तिमी चुप लाग्यो क्या सल्ना, कति बोलेको भने
एकछिन ल, एकछिन
त्यस्तो होइन नि।
होइन कि एउटा जे भए पनि हामी
शान्त
तिमीलाई भुताले पनि तिमी सहन्छौ, तिमी सहन्छौ?
केटी केटी होइन, म होइन, म सहन्न सहन्न सहन्न, तर तिमीले यहाँ
एउटा केटाको लागि मर्न लागेको हो र म? अनि साथी हो, साथी के कुराले आएर नबुझी गर्ने, त्यस्तो गर्न
एकछिन एकछिन एकछिन
सुन न, यहाँ सुन न, कहिलेकाहीँ कुरा पनि सुन्ने गरे के, तर तिमीले कहिलेकाहीँ बोलेर मान्छेलाई,
हुँदैन नि, कहिले पनि गर्न हुँदैन क्या, जहिले पनि। हरेक ठाउँमा म हरेक ठाउँमा चुप लागेर हेपेको हो के, यस्तो गर्न हुँदैन।
कहिलेकाहीँ तिमीले बोलेर मान्छेलाई रिस उठायो भने मान्छेले एक्सन लिन सक्छ क्या।
नगर
तिमी बोल्नै दिन्नौ अनि एक करोड बोल्छौ, चुप लाग न।
एक्सन। त्यो दिन तिमीलाई थाहा थियो? तिमीलाई थाहा छ त्यो दिनको बारेमा? तिमीलाई थाहा छ त्यो दिनको बारेमा?
एकछिन शान्त बस के,
थाहा छ कि छैन?
मलाई थाहा छैन, मलाई थाहा छैन, सबै कुरा मलाई थाहा छैन होइन।
सोध कसैलाई, हो र सोध अनि भन के, थाहा छैन क्या। त्यही भएर मुस्कान तिमी पनि नबोल, किनभने तिमीलाई थाहा छैन त्यो बारेमा होइन।
होइन तिमीले एक करोड बोल्यो होला, उसलाई रिस उठ्यो होला, उसले हान्यो होला, तिमीलाई भुताल्यो होला होइन।
अनि उसलाई रिस उठ्दा चाहिँ म केही नभन्नु, म केही नभन्नु, म टच गर्दिनँ, म त्यो लेभलसम्म गिर्दिनँ क्या, म त्यतिसम्म छैन नि।
होइन तिमीले मात्रै भुताल्दै भए हुन्थ्यो त, तिमीले नै हाने भए हुन्थ्यो होइन। तर त्यही कुराले घरिघरि टन्ट नहान नि त
म अहिले भनिरहेको, मैले अहिले कुरामा कुरा आएर भनेको, किनभने तिमीलाई पनि भने उसले, त्यसपछि मात्रै भनेको क्या मैले
नरु के एउटा केटाको लागि लड्न हुन्न झगडा गर्नु
होइन। म मेरो लागि झगडा नगर प्लिज,
भन्दिनँ।
चाहियो भनेर मैले
मेरो लागि झगडा नगर
त्यस्तो लाग्छ भने जाँदा हुन्छ, I don't care, छोडिदेऊ।
छैन होइन।
नरु
होइन कि मेरो लागि झगडा नगर। अब तिमीहरू चुप लाग्यो क्या रोसिका, तिमीले त्यस्तो कुरामा चित्त नबुझाउ क्या, हामीले बुझेको छ नि त
त्यही त, हामी एउटै रुममा बस्नुपर्छ, मिलेर बस्ने हो नि त है।
नाइ नाइ, मैले त्यो केटालाई उहिले छोडिसकेँ, अब मलाई केही बिफै छैन कि।
तिमी कस्तो छ भनेर। होइन होइन त्यो केटाको न्युमा होइन।
मैले तपाईँलाई के भनेर भनेको भन्दाखेरि जुन मैले भोगेँ त्यो तपाईँले भोग्न नपरोस् भनेर मैले त्यो वेमा भने। तर उहाँले चाहिँ लाइक तपाईँलाई मसँग सल्ना बिफै थियो भने तपाईँले त्यतिखेर एक्सन लिन सक्नुहुन्थ्यो।
नो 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 नो,
ल I'm sorry, मैले हात हालेँ तपाईँलाई होइन, त्यहाँ मेरो गल्ती छ, म एग्रेसनमा आएँ, मैले एक्सन लिएँ होइन।
तिमीले गलत गर्यौ कि त्यो दिनको मैले पनि नराम्रो केही पनि भनेको थिएन, तर तिमीले नबुझेर मलाई
नाइ नाइ नाइ,
एकछिन पाँच, एकछिन एकछिन
गरेर लिएको हो नि त, त्यस्तो गर्नु हुँदैन थियो हेर।
मैले भने त मैले एक्सन लिएँ त्यतिखेर, म गलत थिएँ होइन, तर त्यत्रो टाइम भइसक्यो टाइम स्पेन्ड गरेको, आज एक्कासी यही कुराले ब्याकफायर गर्नुपर्ने रिजन एउटा केही पनि छैन होइन।
किन भन न, मनमा लागेको छ नि त, तिमीले जुन मलाई मनमा लगाएको
होइन, मनमा लाएर मनमा
तपाईँले पहिला पनि भन्नु पर्थ्यो नि त सरिना।
मलाई सुन नि त, म कुन बेला भन्नु, मैले कुन बेला सुनाउनु, मैले कसलाई भन्नु, मैले कसैले पनि
राखिरहेर भएन के, होइन त्यही बेला भने
हामी यहाँ सँगै
बुझ्दैन क्या गलत,
भए हुन्थ्यो के।
बसेको कति भयो?
त्यहाँ गलत हामीलाई कसले भन्छ हेर
अहिले हेर न, अहिले यहाँ सुन,
हामी यहाँ सँगै
होइन।
हामी साथी
बसेको कति भयो?
म तिमीलाई यति राम्रो यति यति राम्रो मान्थेँ होइन, तर त्यो दिनदेखि नि मेरो ठाउँमा अरू केटी भइदिए तिमीलाई तिम्रो कपाल त होइन भुतालेर होइन तिमीलाई के के गर्थ्यो होला, तर मैले गरिनँ क्या
भइसक्यौँ के सबजना।
ल
तिमीले गएनौ त्यो ठिक छ होइन, तर त्यो कुरा फेरि निकालेर झगडा नगर न, नबोल न, भयो के।
होइन, म गर्दिनँ, मैले छैन नि। सब मेन भनेको त्यो सरिन हो क्या, मेन भनेको सरिन हो, एकदम हाम्रो रिलेसन बिगार्ने चाहिँ सरिन हो क्या, एक नम्बर हो।
मैले भने नि सरिना, तपाईँले सरिनलाई छान्नु भए पनि मुस्कानले नै, मैले भनेको होइन, मुस्कानले छान्नु।
मलाई चाहिँदैन त्यस्तो कुरै नगर मेरो हाम्रो रिलेसन बिगार्ने पनि सरिन नै हो। अब तिमीहरू जसलाई चुज गर्छौ जे गर्छौ गर,
मलाई बोल्न दिनुहुन्छ, मलाई बोल्न दिनुहुन्छ। तपाईँ सरिनसँग जानु, मुस्कान गए पनि उहाँ गए पनि मलाई केही बिफ छैन, because मैले त्यो मान्छेले मेरो भ्यालु गरेन, मैले छोडिदिइसकेँ होइन।
पालो पालो गरेर बोल न, पालो पालो गरेर।
म जेलस भएर यस्तो नाना थरी भन्ने तपाईँहरूको बाँडिदिन खोजेँ, म त्यस्तो गर्दा पनि गर्दिनँ। तर यो भएको त हाम्रो लङ पिरियड अफ टाइम भइसक्यो, तपाईँलाई त्यतिखेरसम्म बिफ थिएन भने आज आएर चाहिँ मसँग फेरि किन त्यो पुरानो कुराहरूले त्यो ब्याकफायर गरिरहनु भएको के?
यस्तो क्या हामी
जानुपर्छ गर्नुपर्छ, तर मैले त्यसरी त गरेको छैन नि।
मैले भने नि I left him. म सन्यासी यसरी बसेको म त्यो केटाको लागि पनि होइन कि I'm doing it for myself. म आफूले आफूलाई चिन्न मन छ मलाई।
गल्ती रियलाइज गर्यौ नि होइन, गल्ती रियलाइज गर्यौ नि त
मैले I'm
होइन,
होइन।
sorry, I'm sorry,
उसले तिमीलाई कुट्यो, गल्ती रियलाइज गर्यो, अब त्यही कुरालाई त्यही टपिकलाई उठाएर झगडा नगर नि यार, केटी हो यार।
तिमीले अब जे होस् तिमीलाई अब दुःख छ नि त, तिमीले जे होस् एउटा केटाको लागि मैले एउटा लाग्छ थाहा हुँदैन।
एउटा कुरा भनौँ, माया गरेको मान्छे छ भने त्यो अरूसँग बोल्दा त रिस उठ्छ भने तपाईँसँग त त्यहाँ
झगडा नगर।
मैले
कम्प्लिमेन्ट गरेको थियो, बोलेको थियो, तपाईँसँग दिनकै भेट्थ्यो, मसँग भेट्न नमानी नमानी पनि भेट्थ्यो। अझ मैले के पनि थाहा पाएँ भन्दाखेरि तपाईँहरू बाहिर पनि भेट्ने, त्यस्तो गरेको, म्यासेजमा बोलेको नै।
म कसले भन्यो, म कसले भन्यो त्यो झुटो बोल्यो है तिमीले।
अब त्यो कुरा नै, त्यो कुरा सकिसक्यो होइन। सुन्नु, मैले झुटो नाइ नाइ, मैले झुटो,
अह तिमीलाई गलत भनेको रहेछ। अब मलाई नभएको रिस नखाएको विष खायो भने मलाई रिस उठ्छ कि नभन, कसले भन्यो ल तिमीलाई ल भन।
ल त सुन्नु न त, सुन्नु न पहिला सुन्नु हो यो सबै।
होइन यो झुट हो, झुट
कस्तो झगडा गर्छन् तिमीले यता बन्द
मलाई बोल्न
हो,
म यता।
दिनुहुन्छ, मलाई बोल्न दिनुहुन्छ?
अभियसली सिस झुट हो। तिमी मलाई प्रुफ देखाऊ, तिमीले म जे भन्छौ म यहाँ डबल्सबाटै म गइदिन्छु, निस्किदिन्छु ल, तर त्यो झुट हो।
मैले भने त ल, मैले भने त तपाईँ गलत हो या सही हो त्यो मलाई थाहा भएन, तर मलाई मतलब नै छैन, किनकि यो मैले उहिले पार गरिसकेको सिचुएसन हो होइन।
अह नो नो, मतलब तिम्रो मनमा त रहेछ नि, रहेछ नि त।
अब नाइ नाइ, अब मलाई मतलबै छैन त्यो मान्छे जोसुकैसँग जाओस्। मैले के पनि भनेको छु भन्दाखेरि त्यो मान्छेको तपाईँहरूमध्ये एकजनासँग बिहे भयो भने पनि मैले खर्च उठाइदिन्छु पुरै, मलाई मतलबै छैन।
हो तिमीले मलाई पर्सनली आयो मलाई सोध्ने हो नि त। मेरो नो नेभर, मेरोमा कहिले हुनै सक्दैन, बरु म जिन्दगीभरि यत्तिकै बस्छु, नेभर never.
हुन्छ होला त्यो आफ्नो ठाउँमा छ होइन, I respect you, I respect you होइन, तर मैले के भनिरहेको छु भन्दाखेरि मलाई केही पनि बिफ छैन।
हेर please, रिस कसलाई उठ्दैन ल भन त तिमी, होइन
Don't backfire me त्यो केटाको
अँ के
भन न।
कारणले।
रिस उठ्छ होइन।
त्यो दिन होइन उसले कुरा नबुझी मलाई सबको अगाडि भुताल्यो क्या मलाई।
अँ
अनि मैले के भने त्यो त्यतिसम्म गिरिरहेछ भने म पनि किन गिर्नु, ठिक छ म होइन,
होइन, ठिक छ, तिमीले त्यति बेलै भनेको भए हुन्थ्यो होइन, मलाई
तपाईँले मलाई कतिसम्म भन्नुभएको छ भन्नु,
मैले भन्न त भनेको
भुताले भनेर। उसले
मलाई मात्र थाहा छ
हो
सरी भन्यो त, उसले
सरिना
होइन,
सरी भन्यो त, उसले
के
तर मैले
तिमीलाई उसले हात
भने I'm sorry
झापडको
उठायो
मैले भने नि
झापड त दिएन नि, तर शब्दले त भने नि, भन्न त पायो नि, पायो किन ल भन।
शब्दले तिमीले भन्यो, उसले सरी भन्यो, कुरा सक्यो के, फिनिस के।
मैले गलत बोलेको छु, मैले गलत बोलेको छु
अब धेरै टाइम भइसक्यो
मुस्कान, तपाईँ आफै भन्नु न,
भन्न त पायो नि,
के।
जे ल सरिना मेरो गल्ती थियो होइन, मैले हात उठाएँ, तर तपाईँ आफै भन्नु न, माया गरेको मान्छे हो यार, बोल्यो भने त जेलस हुन्छ भने उहाँहरू त भेटिरहनु
भन्न पायो।
उसले जेलेसीमा
भएको थियो कि एटलिस्ट
तिमीले कुरा बुझ्नु पर्दैन,
गर्यो होइन, तिमी त होइन, ऊ सी is just 19 होइन, ऊ सानै छ, तिमी त मेच्योर छौ
सरिना गरेन, I'm sorry
म त्यही बुझाउन खोजेँ, तिमीले त्यो हेरेनौ,
नि, तिमी त मेच्योर छौ नि होइन,
Sarina, I'm sorry.
हेरेनौ क्या यार।
तिमीले बुझ्छौ नि त
त्यो दिन मैले यति बुझाउन खोजेँ होइन, प्लिज बुझ बुझ। ऊ मेरो साथी, उसले मेरो तारिफ गर्यो भन्दैमा म मान्दिनँ नि। उसले मेरो तारिफ गर्यो, उसले जस्ट एउटा फिगरको मात्र तारिफ, कसम लिटरली भनेको नि
होइन। त्यो कुरा गइसक्यो कि अब त्यो कुरा रिटर्न
त्यही त
म गर्दिनँ।
आउँदैन नि त, त्यो कुरा
म
सरिना, I'm sorry, I'm
चाहिँ पास्टको कुरा हो त्यो।
आजबाट त्यसको कुरा पनि गर्दिनँ,
मैले हात
ल भयो के, अब
मलाई गर्नु पनि छैन।
उठाएँ।
सुन न, भयो कि हल्ला नगर कि।
तर मन चाहिँ दुखेछ नि मलाई।
एउटा केटाको लागि तिन चारजना केटीहरू यस्तो झगडा गर्नुहुन्न कि, केटाको कारणले त हो नि आखिर।
म कति केटाको लागि होइन, केटाको लागि होइन कि, तर एउटालाई चोट पुऱ्याएर यहाँ हामी तिनजनामा नराम्रो भयो नि त एउटा केटाले
नाइ नाइ
हो, त्यही भएर त
गर्दा
नाइ, हो त्यस्तो भन्नु खोजेन।
भनेको
कति मन दुखेको छ होइन।
I promise myself होइन, म आजदेखि कसम खान्छु तपाईँहरू सरिनसँग जानु, म केही रियाक्सन पनि दिँदैन।
रेस्पेक्ट म जाँदिनँ, म कहिले पनि जाँदिनँ क्या, म त्यस्तो जाने खाले होइन।
नाइ नाइ, मैले भन्न खोजेको तपाईँ जेसुकै, तपाईँहरू जसै गर्नु, जोसुकैसँग जानु, म I am out from this drama होइन, म आउट भएँ।
मैले तिमीलाई अस्ति पनि त्यही भन्न खोजेँ नै हो, तर त्यो बुझेनौ तिमीले।
सुन्नु न, नाइ अब त्यो छोडिदिनु। अहिले मलाई के रियलाइज भयो भने त्यो मान्छेले मेरो भ्यालु गर्दैन भने म मात्र पछि लागेर हुँदैन होइन, because मेरो पनि त लाइफ छ नि त।
मैले यति
सो मैले के भनिरहेको छु, तपाईँहरू खुल्ला भएर क्या मन पराउनु हुन्छ या मन पराउनु हुँदैन?
मैले त जो मान्छे तिम्रो हुन सकेन त्यो
यस्तो हो कि
ए
हाम्रो के होला होइन
होइन कि
सरिना बुझ्नु न
त?
सरिना, यस्तो हुन्छ, उसको रोसिकाको नभए पनि के थाहा अरूसँग कनेक्सन हुन नि सक्छ नि त।
तपाईँ, मैले के भन्न खोजिरहेको छु बुझ्नु न। त्यही त, उहाँ मेरो मात्र हुन्छ भन्ने छैन नि त होइन, उहाँको पनि त अरू आफ्नो लाइफ छ नि त।
अँ
म पछि पनि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि
यस्तो लाइफमा नहुने कुरा पनि कहिलेकाहीँ हुने गर्छ कि।
तिमीलाई थाहा छ केटा मान्छे कतिसम्म चिटर हुन्छ भन्ने कुरा?
तपाईँहरू जानु नाइ, त्यो मलाई सुन्नु नै छैन,
होइन होइन,
अभियसली क्या
because मेरो
तिमीलाई त्यसै
होइन, तिमीलाई त थाहा छ नि, उसले त ल अहिले सानो एज छ, उसले बुझिन होइन।
नजरमा सरिना उहाँ मेरो नजरमा यस्तो राम्रो हुनुहुन्थ्यो होइन, त्यही त उहाँ राम्रो भएर त मैले मन परायो नि त।
अभियसली राम्रो पनि छ तिम्रो नजरमा, तिमीले मान्छौ पनि होला।
अब अहिले चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि तपाईँहरू जसै गरेर होइन, ए रोसिकालाई हर्ट गरी गरी अब अझै भने हामी एउटा यहाँनिर आइसकेपछि as a family as a friends हामी बसिरहेको छौँ नि त।
तिम्रो कारणले गर्दा झगडा भइरहेछ, तिमीलाई यहाँ
नाइ नाइ नाइ,
म गलत हो क्या यहाँ?
चारजना मिलेर ग्याङ ब्याङ हान्दै
होइन होइन।
कहाँ बाहिर
आऊ
जबसम्म केटा तिमी रोशिकासँग
नरिसाउ के धेरै।
आऊ न,
कनेक्सन भएन तिमी
म यहाँभित्र बस्दा बस्दा मलाई गर्मी भइसक्यो।
आउन फेरि तिमी आऊ के मजाले बिस्तारै आऊ, ल बिस्तारै आऊ।
ए कस्तो बेसरी समात्यो भने अहिले बिस्तारै समात नि यार।
म जाँदैछु त, म किचनमा चप्पल लाउनु पर्दैन,
खै मेरो चप्पल, खै चप्पल लाएर आउँछु म।
यहाँ चढ ल।
Happy for you guys.
तर होइन के छ्या, त्यस्तो नभन न यार।
Cute couple. No worries. मलाई अब केही पनि प्रब्लम हुन्न के, लाइफ गोज अन होइन। उहाँ बिना पनि अब त्यही हो, I'll be back soon टाइपको, पहिलाको
जस्तो जे पनि आफ्नो मनमा
देखेनौ देखेनौ
रोसिका टाइपको, because यस्तो
गर्नु आफू पर्ने के
यहीँ अगाडि पनि देखेनौ तिमी, होइन तिमीले पनि देखेनौ यहीँ अगाडि क्या, तिम्रै अगाडि तिमीले देखेनौ होला, तर तिम्रै अगाडि के फरक त अब हुनु पर्यो।
मान्छेले देखेन के मैले माया गरेको देख्न देखेन। नाइ, मलाई केही फरक परेन, मलाई केही फरक परेन, मलाई केही फरक परेन। I'm happy.
यस्तो हो, मन मात्रै
म पनि त्यही भन्थेँ
माया भन्ने बित्तिकै माया गऱ्यो भन्दैमा त्यो मान्छे आफ्नै हुनुपर्छ भन्ने छैन क्या।
हुन्छ तर यस्तो हो
मायामा त्याग भयो भने त्यो चाहिँ माया हो।
होइन, यो पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो।
सबै माया गरेको मन परेको सबै कुरा आफ्नो हुन्छ भने त म त यहाँ कहाँ हुन्थ्यो होला यतिखेर त।
होइन।
पाउनु मात्रै सुन न, पाउनु मात्रै माया हो होइन कि गुमाउनु पनि माया हो।
सबै कुरा मैले पाएको छैन होइन। कुनै कुनै कुराहरू पछाडि छोडेर नि अघि बढ्नु पर्दो रहेछ क्या। So yeah, just go with the flow.
हुन त नहुने कुराको पछाडि लाग्नु पनि हुँदैन, I know होइन, but
Yes, I am happy. ठिक छ मलाई।
यिनीहरूको भर हुँदैन भोलि होइन, किनभने म चाहिँ मान्छु, किनभने माया गरेको मान्छेलाई नि भुल्न सकिँदैन क्या।
नै नै नै, म नराम्रो पनि सोच्दिनँ, राम्रो होस्।
तिमी चाहे जति लङ टाइमसम्म होइन, म त सक्दिनँ, मैले त अहिलेसम्म सकेको छैन मेरो मायालाई।
भुलिसकेँ मैले। नै नै, सकियो सकियो, इनफ टपिक। मलाई कस्तो टाउको दुख्छ कि।
मैले जुन माया गरेको थिएँ नि,
बिस्तारै उसले पनि भुलिहाल्छ। अब यो रूपमा आएछ होइन, अब बिस्तारै भुलिहाल्छ।
म त सकेन। मेरो कति वर्षको रिलेसन मैले अहिलेसम्म, मैले यहाँ पनि सरले मेरो लागि ल राम्रो मान्छे ल्याउनुहुन्छ भनेर यहाँ आएँ नि, म यहाँ पनि मलाई एकदम घुटन भइरहेछ क्या अहिले।
सरी भयो कि सरिना,
म यति
शरीरको सम्बन्ध उसँग पो राम्रो भएन कि थाहा, अरूसँग के अरे मुस्कानसँग राम्रो हुन नि सक्छ नि।
प्लिज यो कुरा नगरौँ।
अहिलेसम्म कोसँग राम्रो भएको छ र?
यस्तो हो कि हामीले आँखाले देखेर भन्न केही कुरा नि भन्न सकिन्न, त्यो त भोलिको कुरा होइन, के थाहा मिलिहाल्न पनि त सक्छ नि।
होइन, उसलाई चाहिँ यति यतिसम्म पनि भनेको रहेछ कि के अरे बाहिर बाहिर पनि भेट्ने, उसलाई कति चित्त दुख्यो, किनभने त्यो ठाउँमा म भएको भए अभियसली पनि मान्थेँ होला के होइन, किनभने मलाई पनि
नाइ, I'm so sorry. मैले एउटा केटाको कारणले तपाईँलाई हात उठाएँ,
नरौ के
होइन,
एउटा केटाको कारणले हात उठाएँ अनि
यस्तो हामी त अब
मैले भनेको, मैले चाहिँ यति चाहिँ के भनेको थिएँ भने, किन obviously jealous, म त्यो दिन तिमीलाई त्यही बुझाउनु खोजिरहेको थिएँ कि
एग्रेसनमा आएँ कि I was jealous होइन, माया गरेको थिएँ नि त, so I was jealous. अनि भयो भयो
नरौ, हामी छोरी मान्छे हो, छोरी मान्छेको मर्म छोरी मान्छेले बुझ्नुपर्छ।
गर्मी भयो मलाई। सो I'm sorry. अब होइन, तपाईँहरूलाई मनपर्छ भने you can go, म केही पनि भन्दिनँ because तपाईँहरूको बोन्डिङ भयो।
को म तिमीले कसरी सोच्यौ के जो मान्छे तिम्रो हुन सक्दैन अनि मेरो कसरी हुन्छ भनेर सोच्यौ?
नै सोचेको होइन, नै
किनभने त्योभन्दा अगाडि त मैले माया गरेको, म यहाँ दबोसमा
उसँग भन्दा मुस्कानसँग
नै नै,
आउनुभन्दा अगाडि मैले माया गरेको मान्छे नि होइन, मेरो आमा मम्मी बाउको माया छुट्टै हुन्छ नि, उसको माया मेरो छुट्टै थियो क्या। म यति माया गर्थेँ उसलाई, यति अझ पनि गर्छु म जिन्दगीभर पनि उसैलाई जति माया म अहिलेसम्म कसैलाई पनि गर्न सक्दिनँ, अब पनि गर्दिनँ क्या। तर अति मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो रिलेसन बिग्रे पनि, तर म उसलाई जति माया म कसैलाई गर्न सक्दिनँ थिएँ क्या, कसम अहिलेसम्म पनि सक्दिनँ।
I'm sorry ल सरिना, I'm so sorry, त्यो भयो।
अहिले मुखले मैले जति नै म बोयफ्रेन्ड खोज्न आएँ भने पनि होइन, तर म बोयफ्रेन्ड त खोज्छु, यहाँ म टार्गेटै मैले त्यही गरेर आएको हो क्या, दबोसमा मलाई चाहियो। तर अहिलेसम्म एउटा राम्रो कोही पनि
Sarina, no beef, let's hug. I'm so sorry, I was jealous नि त।
म तिमीलाई यही बुझाउन चाहन्थेँ, किनभने जेलस पनि, अनि तिमीले जस गल्तीको रियलाइज गर्यौ, मलाई सबभन्दा ठुलो कुरा यो लाग्यो।
अनि होइन, एउटा कुरा भनौँ, तपाईँ मेरो ठाउँमा बसेर हेर्नु होइन, you would do the
किन obviously म त्यही भन्छु,
ल ल दुवैजना निकाल अब।
same thing के, किनकि माया गरेको मान्छे हो नि त होइन। अब जे भए पनि मलाई बिफ राख्नु छैन।
अलरेडी मैले भोगेको छु क्या, मैले अलरेडी भोगेको छु क्या, अलरेडी भोगेको छु क्या।
I'm so sorry.
ल मलाई नि खुसी लाग्यो।
No worries.
र।
Girls.
अब चाहिँ झगडा नगर है, अब चाहिँ झगडा नगर है, मलाई कस्तो नराम्रो लाग्छ झगडा गरेको देख्दा।
I'm so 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 sorry.